जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आजको वचनको शीर्षक रहेको छ अनुभव र विश्वास। म लुकाको पुस्तक 5 अध्यायको 4 पदबाट पढेर आजको वचनको थालनी म गर्न चाहन्छु। छोटो पद छ। प्रभु येशूले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा घटनाक्रम यस प्रकारको छ। गनेसरेत भन्ने झिलमा पत्रुस र उहाँका केही साथीहरू रातभरि जाल हान्नुहुन्छ, तर एउटै पनि माछा नपरेपछि उहाँहरू निराश भएर किनारमा उहाँहरूले जाल धुँदै एका बिहानै यस प्रकारले बसिराख्नु भएको समयमा प्रभु येशू त्यस ठाउँमा आउनुहुन्छ र प्रभु येशूले भन्नुहुन्छ कि सिमोन, पत्रुसको नाम सिमोन पनि हो, अलिक परतिर गएर यो गहिरोतिर तिमीले जाल हान भनेर चाहिँ उहाँले भन्नुहुन्छ। पत्रुसलाई त्यस समय आश्चर्य पनि लाग्न सक्छ, उहाँहरूले रातभरि जाल हान्नु भएको छ, त्यो अनुभव उहाँहरूसँग छ। दोस्रो कुरा, पत्रुस जालहारी व्यक्ति हुनुहुन्छ र उहाँले कहाँ जाल हान्ने, कसो गर्ने भन्ने उहाँलाई थाहा छ र उहाँहरू असफल भएर निराश भएर फर्केर आउनुभएको अवस्था छ। तर यहाँ उहाँ पत्रुसले सम्झिनु भएको टिचर यानि गुरुले चाहिँ आएर परतिर गएर त्यो तालमा गहिरोतिर जाल हान भनेर चाहिँ भन्दै गर्नुहुँदाखेरि पत्रुसलाई छक्क लाग्न सक्छ। तर पनि पत्रुसको नम्रताको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। पत्रुसले प्रभु येशूलाई भन्नुहुन्छ, हामीले रातभरि जाल हान्यौँ, माछा एउटा पनि पाउन सकेनौँ, तर पनि तपाईँले बोल्नुभएको वचनअनुसार गएर म जाल हान्दैछु। जब पत्रुसले जाल हान्नुहुन्छ त्यहाँ यति धेरै माछा पर्छ, उहाँहरूले त्यो माछालाई सम्हालेर तानेर माथि नाउँमा ल्याएर हाल्नै सक्नुहुन्न, अरू नाउँका साथीहरूलाई कराएर बोलाउनु पर्छ अनि त्यस प्रकारले उहाँले त्यो माछाहरूलाई तल लगाउनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ त्यो घटनाबाट पत्रुसले प्रभु येशूलाई एक गुरु मात्रै हुनुहुन्न, तर उहाँ मसिहा पनि हुनुहुन्छ भनेर चाहिँ उहाँले चिन्नुहुन्छ। र यहाँ कुरा के छ भने पत्रुसको उहाँको अनुभव छ, तर यहाँ प्रभु येशू बोल्नु भएको वचनमा उहाँले विश्वास गर्दाखेरि चाहिँ आश्चर्य कर्म उहाँले देख्नुभयो। र बाइबलको यस खण्डमा हामीलाई बताएको कुरा चाहिँ यो हो, हामीले सधैँ अनुभवमा भरोसा राखिएको खण्डमा हामी असफल पनि हुन सक्दछौँ। तर ख्रीष्ट येशूले जो बोल्नुभएको वचनमा हामीले विश्वास गर्यौँ भने हामीलाई प्रभुले आश्चर्य कर्म गरेर देखाउनुहुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। र अहिले प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबै नै यो महामारीको चपेटाबाट भएर हामी गइरहेका छौँ र हामीले टेलिभिजन लगायत अन्य माध्यमहरूबाट विभिन्न प्रकारको समाचारहरू, मानिसहरूको अनुभवहरू हामीले सुनिरहेको अवस्थाहरू छ। साथै तपाईँ स्वयंले पनि केही अनुभव गरिराख्नु भएको छ यस अवस्थामा, मैले पनि केही अनुभव गरिरहेको छु र यही अनुभवलाई मैले माध्यम, तपाईँले माध्यम बनाउनु भएर जिन्दगी लिएर जानुभयो भने त्यहाँ दुष्ट आत्माले तपाईँको हृदयमा आतङ्क ल्याउन सक्दछ, त्यहाँ दुष्ट आत्माले तपाईँको हृदयमा डर पैदा गर्न सक्दछ र तपाईँ रातभरि नसुत्न पनि सक्नुहुन्छ। र मैले त यसरी भन्ने गर्छु कि दिनमा 15 मिनट जति समाचार हेऱ्यो भने पुग्यो, नभए हद से हद हेर्नुभयो भने आधी घन्टासम्म हेर्नुहोस्, बाँकी तपाईँले समाचार हेरिरहनु आवश्यक छैन। किनकि समाचारमा जहिले पनि घटेका घटनाहरूको विषयमा बताइएको हुन्छ र जति तपाईँले त्यो घटेको घटनाहरू, त्यो अनुभव सुन्दै जानुहुन्छ, उति नै तपाईँको हृदयमा डर पैदा हुँदै जाँदछ। त्यसले गर्दाखेरि तपाईँले करिब आधी घन्टा जति समाचार सुन्नुभयो र ती कुराहरू इन्फर्मेसन थाहा गर्नुभयो भने तपाईँले के प्रार्थना गर्ने प्रचुर मात्रामा तपाईँको प्रार्थनाको पत्रहरू यानि प्रार्थनाको अनुरोधहरू जम्मै तपाईँको हृदयमा हुन सक्दछ। र त्यसपछि चाहिँ तपाईँले बाइबल अध्ययन गर्ने यानि विश्वासका कुराहरू सुन्ने गर्ने ती कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र तपाईँले ती जो घटेका घटनाहरू सम्बन्धी यानि भइरहेको घटनाहरू सम्बन्धी, अनुभवहरू सम्बन्धी ज्यादा सुन्नुको सट्टा तपाईँले पवित्र बाइबलमा प्रभु येशूले बोल्नुभएको प्रतिज्ञा, सृष्टिकर्ता परमेश्वरले जति पनि उहाँको वचन धर्मशास्त्रमा राखिदिनु भएको छ, त्यो प्रतिज्ञाहरूबाट पढ्नुभयो, सुन्नुभयो भने तपाईँमा भएको त्यो विश्वासबाट तपाईँलाई शान्ति आउन सक्दछ। जसरी उदाहरणको लागि मत्तीको पुस्तक 6 अध्यायको 25 पदमा के खाउँला कि के पिउँला कि के लगाउँला भनेर सुर्ता नगर। 26 पदमा वनका चराचुरुङ्गीहरूलाई हेर, पशुपक्षीहरूलाई हेर, उनीहरूको केही कुराहरू छैन र पनि स्वर्गीय पिताले उनीहरूलाई पुर्याउनु भएको छ भनेर चाहिँ भनिएका कुराहरू जस्ता कुराहरू भयो। यी विश्वासका यी यस प्रकारका कुराहरूले तपाईँलाई निर्माण गर्ने कामहरू गर्दछ। तर तपाईँले भोगेका अनुभवबाट, ओ मैले त यस्तो जिन्दगीमा यस्तो अनिकाल पनि भोगेर गएको छु भन्ने प्रकारको अनुभवबाट, यानि तपाईँले अरूको सुन्नुभएको अनुभवबाट तपाईँलाई निर्माण गर्ने कामहरू हुँदैन। तपाईँले भजन सङ्ग्रह 91 अध्यायको 10 पदमा पढ्नुभयो भने परमेश्वरको प्रतिज्ञा तपाईँलाई यो छ, तपाईँलाई कुनै पनि अनिष्ट हुने छैन र तपाईँको पालको नजिक भन्नाले घरको नजिक कुनै पनि महामारी आउन सक्ने छैन भनेर चाहिँ त्यहाँ परमेश्वरको प्रतिज्ञा छ। र तपाईँले जो सरकारले बनाएको नियमलाई पालन गर्नुपर्छ, हामीले सामाजिक दूरी लगायत हात धुने कुराहरू लगायत लकडाउनमा बस्ने कुराहरू, यी सबै कुराहरू गर्न पर्दछ। तर तपाईँले परमेश्वरको प्रतिज्ञाको वचन सुनेर पढेर त्यो विश्वासमा तपाईँ खडा भएर जानुभयो भने तपाईँले मानिसको अनुभव सुनेर यानि विभिन्न समयमा ठाउँमा घटेको घटनाहरूको त्यो डरहरूलाई लिएर तपाईँले निन्द्राहरू गुमाउने यानि तपाईँ त्यो प्रकारले आतङ्कित हुन पर्दैन भनेर चाहिँ बाइबलले बताएको छ। र अनुभवमा तपाईँले भरोसा गर्नुभयो भने दुष्ट आत्माले तपाईँमा आतङ्क ल्याउन सक्दछ। तर परमेश्वरको प्रतिज्ञाको वचनमा जसरी पत्रुसले तपाईँको वचन अनुसार म गर्न जाँदैछु भनेर भन्नुभए जस्तै तपाईँले गर्नुभएको खण्डमा तपाईँले आश्चर्यकर्म देख्न सक्नुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा अनुभव नभएर विश्वासबाट मानिसहरू विजय हुनुभएको हामी देख्दछौँ। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 33 पदमा जसरी दाउदले गोलियतसँग लड्ने निर्णय गर्नुभयो, यो कुरा राजा साउलको सम्म पुग्यो र साउल राजाले दाउदलाई दरबारमा बोलाउनु भयो। यहाँ पहिलो शमूएल 17 अध्यायको 33 पदमा साउल राजाले दाउदलाई भन्दै हुनुहुन्छ, हेर बाबु, तिमी त एउटा ठिटो मात्रै छौ, यो गोलियत त एक अनुभवी लडाकु हो, यसले त धेरै युद्धहरू लडिसकेको योसँग अनुभव छ, तिमीले यो व्यक्तिलाई जित्न सक्दैनौ भनेर चाहिँ जब साउलले दाउदलाई भन्नुहुन्छ, दाउदले विश्वासबाट प्रत्युत्तर दिनुहुन्छ, महाराज म त गोठाला हुँ, मैले गोठमा जब सिंह आउँदथ्यो, जब भालु आउँदथ्यो हाम्रो भेडा चोर्नको लागि, त्यस समयमा सृष्टिकर्ता परमेश्वरको तागतबाट म लडेर उनीहरूलाई जित्थेँ भने यो गोलियतलाई लडाउनु यानि गोलियतलाई खतम पार्नको लागि मलाई कुनै पनि विपत्ति छैन, कुनै पनि त्यत्रो ठुलो कुरा छैन महाराज भनेर चाहिँ उहाँले भन्नुभएपछि साउल राजाले दाउदलाई भन्नुभयो, त्यसपछि जाऊ लड। त्यसपछि उहाँ विश्वासको लडाइँबाट नै एउटा ढुङ्गाले त्यत्रो ठुलो भयङ्कर लडाकु व्यक्तिलाई उहाँले खतम पारिदिनु भयो। अनुभवी व्यक्तिलाई यहाँ दाउद राजाले विश्वासको लडाइँबाट, युद्धबाट उहाँलाई विजय गर्नुभयो भनेर चाहिँ बाइबलले त्यहाँ बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनुभवबाट आश्चर्य कर्म गुम्न सक्दछ। र यहाँ साउलले दाउदलाई अनुभवका कुराहरू बताएर तिमी हार्छौ भनेर चाहिँ भन्दै हुनुहुन्छ, तर दाउदले ती कुराहरूलाई स्वीकार गर्न भएन। र मैले आफ्नै जीवनमा पनि कति समय यो अनुभवबाट मेरो हार भएको, यानि मैले आश्चर्यकर्म गुमाएको मैले महसुस गरेको छु। धेरै घटनाहरूमध्ये एउटा घटनालाई मैले उद्धृत गर्दै तपाईँहरूको अगाडि भने, जब मण्डलीको भर्खर सुरुवात भएको थियो, मलाई प्रभुले एक हप्ताको उपवास लिन भनेर चाहिँ भन्नुभयो र म एक हप्ताको उपवासमा गएर अन्तको दिनमा मैले चाहिँ उपवास सकेपछि मैले पढाउँदै गरेको बाइबल कलेजमा भेटघाटको लागि जाने मैले निर्णय गरेँ। र त्यहाँ जानको लागि मैले जुत्ता के लगाउँदै थिएँ, मेरो ठुलो छोराले मेरो जुत्ता समातेको समातेको गर्यो र त्योसँग म खेल्दै करिब आधी घन्टा जस्तो समय बिताएँ। र त्यही समयमा दुईजना अकस्मात नौलो व्यक्तिहरू एउटा करिब 2-3 वर्षको बच्चा च्यापेको, कानमा च्यापेको मान्छे र अर्को एकजना मान्छे अकस्मात एकदम पसिनै पसिना भएर आतङ्कित अवस्थामा उहाँहरू त्यहाँ आइपुग्नुभयो। र मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू को हुनुहुन्छ, किन आउनुभयो भनेर चाहिँ भन्दाखेरि यो बच्चा रातिदेखि बिमार भयो, हामी एउटा गलैँचा कारखानामा काम गर्ने मान्छेहरू हौँ र रातभरि धामी झाँक्री लगायौँ, जाति भएन। बिहान डक्टर भएकोमा लिएर गयौँ, डक्टरले भन्नुभयो यो त टिटानसको अन्तिम अवस्थामा पुगेको बच्चा हो, तपाईँले तुरुन्तै वीर हस्पिटल लगिहाल्नुहोस् भन्नुभयो। तर वीर हस्पिटल लग्नको लागि हामीले ट्याक्सी खोज्यौँ, ट्याक्सी नपाए पछाडि मैले एकजना पास्टर बस्नुभएको घर देखेको छु भनेर चाहिँ मैले भने र त्यहाँ जाउँ, उहाँहरूले प्रार्थना गर्दा जाति हुन्छ भन्ने सुनेको छु भनेर चाहिँ मैले उहाँलाई भने र यो प्रकारले यो बच्चा यहाँ लिएर आएको भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यो बालक मर्न मर्न लागेको अवस्था थियो, उसले खुट्टा तन्काइरहेको थियो, उसको टाउको यसरी बटारेको थियो, आँखा टेढो भएर गएको थियो र उसको सास जान जान लागेको थियो, दाँत किटिक्क काटिरहेको अवस्थाहरू थियो। र यो विकट अवस्थामा मैले उहाँहरूलाई भने कि भित्र आउनुहोस् भनेर भित्र गएर प्रार्थना गर्न लागेको थिएँ। मलाई अकस्मात पवित्र आत्मा परमेश्वरले भजन गा यानि कोरस गा भनेर चाहिँ भन्नुभयो। र करिब आधी घन्टा जति कोरस गाइसके पछाडि मैले त्यो बालकको टाउकोमा येशूको नाउँमा चङ्गाई भइजाऊ भनेर चाहिँ भन्नु बित्तिकै त्यो टाउको ठक्कै फर्किहाल्यो र येशूको नाउँमा चङ्गाई भइजाऊ भनेर मैले उसको अनुहारलाई सुमसुमाएँ, त्यो आँखा उसको सब ठिकठाक भइगयो र येशूको नाउँमा भनेर उसको सारा शरीरलाई मैले छुएँ, ऊ त एकदम ठिकठाक रेडी भइगयो। तल उसको बुवाले त्यो बालकलाई तल भुइँमा झारेर राख्नुभयो र मेरो छोरा पनि उसकै उमेरको थियो र यी दुईजना खेल्न सुरु गरे र हामीले केही समयपछि चाउचाउ पकाएर दियौँ र त्यो बालकले पनि खायो र उहाँहरू जानुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मलाई यो प्रकारको एउटा एकदमै तुरुन्तै मर्न लागेको बच्चा निको भएको अनुभव थियो। र करिब 3 वर्षपछि म अमेरिकामा बाइबल कलेज पढ्नको लागि गएँ र यो पढ्ने क्रममा एक रातको समय हो, करिब 12 बजेको समय थियो होला, मेरो होस्टेलको कोठाको ढोका ढकढक गर्यो। मैले को हुनुहुँदो रहेछ भनेर ढोका खोलाएको त मभन्दा एक ब्याज अगाडिको सिनियर एकजना अमेरिकन गोरा दाई हुनुहुँदो रहेछ र उहाँले भन्नुभयो कि मैले प्रार्थना गर्दै गर्दाखेरि तपाईँको अनुहार देखेँ र त्यो समयमा मा लिन जा भन्ने शब्द सुने, कि यो तपाईँको भाषामा मिल्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र मैले यसो सुन्दाखेरि त त्यो भाषा त मिल्छ भनेर चाहिँ मैले त्यो भाषाको अर्थ पनि लगाइदिएँ, गो टु गेट एट भनेर पनि उहाँलाई भनिदिएँ। त्यस पछाडि उहाँले घुँडा टेकेर भन्नुभयो कि मलाई प्रार्थना गरिदिनुहोस् भनेर। अनि मैले प्रार्थना के गर्न लागेको थिएँ, मैले महसुस गरेँ कि ओहो, धेरै वर्ष अगाडि त्यो बालकलाई निको पार्नको लागि त मैले पहिला कोरस गाएको थिएँ, त्यो अनुभव छ मलाई, त्यस पछाडि मात्रै मैले प्रार्थना गरेको थिएँ भनेर चाहिँ म नेपालीमै करिब आधी घन्टा जस्तो कोरस गाउँदै गुनगुनाउन सुरु गरेँ। उहाँ त्यत्तिकै घुँडा टेकेर तल बसिराख्नुभयो र त्यसो गर्दा गर्दा आधी घन्टा जस्तो जसरी कोरस गाइसके पछाडि उहाँलाई फेरि उहाँको आँखा, दुइटै आँखामा हात राखेर मैले प्रार्थना गरेँ। उहाँको आँखा कमजोर रहेछ, त्यसैको लागि प्रभुलाई उहाँले चङ्गाइको लागि मागिराख्नु भएको रहेछ। र मैले आँखामा हात राखेर प्रार्थना गरेँ, तर उहाँले भन्नुभयो म निको भइनँ, यानि उहाँ निको हुनु भएन। र मेरो करिब 3 वर्ष अगाडि मान्छे निको हुनको लागि चाहिँ पहिला कोरस गाउनुपर्छ, त्यसपछि प्रभु येशूको नाउँमा प्रार्थना गर्नुपर्छ भन्ने अनुभव, मैले त्यही अनुभवमा भरोसा राखेर यहाँ त्यो साथीलाई मैले निको पार्न कोसिस गरेको कारणले गर्दाखेरि प्रभुले त्यो साथीलाई निको पार्न सक्नु भएन। म मेरो अनुभवबाट बाहिर निक्लिएर म विश्वासमा आएर उहाँले विश्वास गरेको कारणले गर्दाखेरि मैले त छ्याप्पै उहाँको आँखामा समातेर मैले त्यति नै खेर तपाईँले दृष्टि पाइहाल्नुहोस्, तपाईँ निको भइहाल्नुहोस्, तपाईँको दृष्टि बढेर गइहालोस् भनेर चाहिँ मैले त्यसरी प्रार्थना गर्नु पर्थ्यो होला र त्यस समय प्रभुले उहाँलाई चङ्गाइ गर्नुहुन्थ्यो होला। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले भौतिक रूपमा हाम्रो अनुभवलाई हामीले धेरै विश्वास गर्दछौँ, तर पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ अब अनुभव होइन तर परमेश्वरको वचनमा विश्वास जब गर्दछौँ त्यस समय प्रभुले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ। जसरी पत्रुसको जीवनमा तपाईँले देखिहाल्नुभयो, उहाँले जाल हान्ने यो अनुभव उहाँमा थियो, तर प्रभुले भन्नुभयो र उहाँको वचनमा म विश्वास गर्दछु भनेर चाहिँ जब उहाँले गहिरोतर्फ जाल हान्नुभयो, त्यहाँ ठुलो रूपमा माछा पनि पार्नुभयो। साथै उहाँले प्रभु येशूलाई मुक्तिदाता हुनुहुन्छ, मसिहा, सृष्टिकर्ता परमेश्वर भनेर उहाँले चिन्न पनि भयो। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो महामारीको समयमा जब तपाईँ गइराख्नु भएको छ, यो समयमा तपाईँले धेरै आफ्नो अनुभवमा विश्वास नराख्नुहोस्, तर प्रभुले तपाईँको जीवनमा गर्नुभएको प्रतिज्ञाको वचनमाथि विश्वास गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ र तपाईँले यो सबै अप्ठ्यारो परिस्थितिमा पनि तपाईँ आफू आशिषित भएको पाउनुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा केही बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो अनि सोप लिनु पर्यो। त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईवटा हातलाई, अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुइटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो। हामीले नेल चाहिँ यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर आउँछौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै ह्यान्डमा गर्नु पर्यो। त्यसपछि हातलाई पखाल्ने। तपाईँहरूले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।